हेलो साथीहरू नमस्कार। यो स्ट्यान्ड फ्यानको मोटर हो। यसको चाहिँ साफ्ट चाहिँ घुमिरहेको छैन। म यसलाई घुमाउने प्रयास गर्दैछु। यो जाम भइरहेको छ। यसलाई चाहिँ हामीले कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यसलाई खोल्नको लागि हामीले यसको यो चारवटा स्क्रुहरू छन्, यो स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ र यो स्क्रुहरू खोलेपछि यो चाहिँ मोटर खुलिहाल्छ र यसलाई हामीले प्लास, पेचकस या चाबी पाना केहीले पनि खोल्न सकिन्छ। म यसलाई प्लासले खोल्दैछु र पेचकसले पनि खोल्नेछु। ल हेर्नुहोस्, यसको चाहिँ यो नट बोल्टहरूलाई चाहिँ हामीले यो पेचकसले खोल्न गइरहेका छौँ। ल हेर्नुहोस्, मैले हल्का यसलाई प्लासले ढिला गरेँ र त्यसपछि मैले पेचकसले खोलेँ र यो नट बोल्ट चाहिँ बाहिर निस्क्यो। र म अब यसै गरी अर्को नट बोल्टलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको नट बोल्टलाई खोल्ने। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र यदि भिडियो राम्रो लाग्छ भने हजुरहरूलाई भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, म यसको यो बोल्टलाई घुमाइरहेको छु। यो चाहिँ धेरै टाइट भइरहेको छ र अब चाहिँ हामी यसलाई पेचकसले खोल्नेछौँ। ल हेर्नुहोस्, मैले यसलाई पेचकसले खोल्न गइरहेको छु र यो चाहिँ पेचकसले खुलिहाल्यो। ल हेर्नुहोस्, यो चाहिँ पेचकसले चाहिँ यो नट बोल्ट चाहिँ खुल्यो र यसै गरी हामी अर्को नट बोल्टलाई पनि खोल्न गइरहेका छौँ। ल हेर्नुहोस्, अर्को नट बोल्टलाई पनि हामी यसै गरी खोल्न गइरहेका छौँ र यो नट बोल्ट पनि खुलिसक्यो। र अब चाहिँ हामी यसको कभरलाई, मोटरको कभरलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो रोटर सहित चाहिँ बाहिर निस्क्यो। अगाडिको चाहिँ हाम्रो जुन साफ्ट छ, साफ्ट बुसमा चाहिँ अड्किरहेको छ र हामी यसलाई अब कसरी निकाल्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँछु। र पहिला चाहिँ हामी यसमा यो जुन साफ्ट छ, साफ्टमा लागेको जुन यो पिन लक छ यसलाई निकाल्यौँ र यसपछि हामी हल्का यसलाई प्लासले हानेर ठोकेर निकाल्ने प्रयास गऱ्यौँ, तर यो चाहिँ निस्किएन। र यसलाई हामीले चाहिँ यो मसिनमा हाल्ने जुन ओइल हुन्छ, यो तेल हुन्छ, यो तेललाई चाहिँ हामी यो बुसमा र साफ्टमा दुवैमा हालिरहेका छौँ र यसलाई बिस्तारै घुमाउने प्रयास गर्दैछौँ। यसरी चाहिँ हामीले घुमाउनु पर्ने हुन्छ र यसपछि हामीले भित्रबाट हल्का हल्का ठोक्यौँ र अब बाहिरबाट पनि हल्का हल्का ठोक्दैछौँ र धेरै जोरले यसमा ठोक्नु हुँदैन। यसको जुन अगाडि पछाडि जुन चुणी हुन्छ त्यो चाहिँ ठोकेर खराब हुन सक्छ। र यसरी चाहिँ हामीले बिस्तारै बिस्तारै यो रोटरलाई ओइल हालेर घुमाउने र हल्का बाहिरभित्र गर्ने र यो चाहिँ बाहिरभित्र गरेपछि हल्का निस्किन थाल्छ र पछि चाहिँ निस्किहाल्छ। ल हेर्नुहोस्, यसरी घुमाउने र यसरी बाहिरभित्र गर्ने। यसमा लागेको जुन खिया हुन्छ त्यो चाहिँ खिया सफा भएर घिसिएर चाहिँ यो रोटर चाहिँ बाहिर निस्किन्छ। यो साफ्ट जुन छ, रोटरको साफ्ट, यसको अगाडि चाहिँ यो खिया लागेर अड्किएको हुन्छ, बुसमा खिया लागेको हुन्छ, त्यसैले चाहिँ यो जाम भएको हुन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यसलाई निकालेर देखाउँदैछु। हाम्रो स्ट्यान्ड फ्यान चाहिँ कहिलेकाहीँ यसो जाम भयो भने कसैले पनि आफ्नो घरमा खोलेर यसरी चाहिँ बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यो साफ्ट चाहिँ निकालेर देखाउँदैछु। ल हेर्नुहोस्, निस्किसक्यो। साफ्ट बाहिर निस्किसकेपछि हामीले यो साफ्टलाई चाहिँ कपडाले सफा गर्नुपर्ने हुन्छ। यसमा लागेको जुन खिया छ र यो फोहोर छ, यो फोहोरलाई हामीले सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो कपडाको टुक्रा लिने र कपडाको टुक्रालाई चाहिँ यसरी यो साफ्टलाई सफा गर्ने।
र अगाडि पछाडि दुवैतिर यो साफ्टलाई सफा गर्नुपर्ने हुन्छ। र यसपछि हामी जो यसको बुस छ, बुसको वरिपरि चाहिँ हामीले ओइल हाल्नुपर्ने हुन्छ। यसको बुसको चारैतिर चाहिँ यसको फोम लागेको हुन्छ, फोममा चाहिँ ओइल हालेर भिजाइदिनु पर्ने हुन्छ। र त्यसपछि हल्का बुसको बिचमा पनि ओइल हाल्नुपर्ने हुन्छ र यसलाई अगाडि पछाडि गरेर यसरी घुमाउँदै गएमा यो हाम्रो स्मुथली घुम्छ र हाम्रो यो रोटर चाहिँ घुमिरहेको छ र साफ्ट फ्री भइसक्यो अहिले। र यो कोइलभित्र पनि यो तलपट्टिको जुन ब्याक ढक्कन छ, यो ब्याक ढक्कनको उसमा पनि बुस लागेको हुन्छ र यो बुसको वरिपरि चारैतिर चाहिँ हामीले ओइल हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, ओइल हाल्यौँ र अब हामी यो रोटरलाई यो कोइलको बिचबाट छिराएर पछाडिपट्टिको बिचमा चाहिँ बुस छ, बुसको बिचमा चाहिँ हामीले रोटरको साफ्टलाई राख्यौँ र यसपछि हामी यो अगाडिपट्टिको बुसमा छिराएर यो साफ्टलाई हामी फिटिङ गर्न गइरहेका छौँ। हेर्नुहोस्, हामीले यसरी चाहिँ फिटिङ गर्ने र यसपछि चाहिँ हामीले यसमा नट बोल्टलाई कस्नुपर्ने हुन्छ। यसपछि हामीले यसको नट बोल्टलाई कस्नुपर्ने हुन्छ र यसलाई पहिला हामीले सेटिङ गर्नुपर्ने हुन्छ, नभए यसको जुन बुसहरू बाङ्गो टेढो भएर चाहिँ जाम हुने, टाइट हुने हुन्छ। यसलाई हामीले हल्का प्लासले ठोकेर यसरी घुमाएर चाहिँ हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ फ्री छ यो। र म यो नट बोल्टलाई पछाडिपट्टिबाट हालेर अगाडिपट्टिबाट यो बोल्टलाई लगाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ बोल्ट लगाउने, यो नटलाई यसरी पछाडिबाट हाल्ने र अगाडिबाट यसरी बोल्टले कसिदिने। यसै गरी हामीले सबै नट बोल्टलाई एक एक गरेर कस्नुपर्ने हुन्छ। र यो नट बोल्टहरू सबै हामी अहिले हल्का हल्का टाइट गर्दैछौँ र यसपछि हामी यसलाई प्लास वा पेचकसले चाहिँ टाइट गर्नेछौँ। ल हेर्नुहोस्, अब म यसलाई पेचकसले टाइट गर्न गइरहेको छु। अगाडिबाट बोल्टलाई चाहिँ समाति राख्ने र पछाडिबाट चाहिँ यसरी नटलाई चाहिँ कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यसको नट बोल्टलाई कस्दा पहिला चाहिँ हल्का हल्का गरेर कस्नुपर्ने हुन्छ र त्यसपछि हल्का हल्का कसिसक्यो भने त्यसपछि चाहिँ हामीले लास्टमा सबै नट बोल्टहरूलाई एकैचोटि सबलाई टाइट गर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसको नट बोल्टलाई टाइट गर्ने। र हेर्नुहोस्, अब मैले यसको साफ्टलाई घुमाउँदैछु र एकदम फ्री छ, यो स्मुथली घुमिरहेको छ। र अब हामी यसको पिन जुन लक छ, यो लकलाई चाहिँ हल्का प्लासले दबायौँ र यो लागिसक्यो। र यो अब मोटर चाहिँ एकदम फ्री छ। यसलाई चाहिँ हामी स्ट्यान्ड फ्यानमा लगाएर फिटिङ गर्न सक्छौँ र यो मोटर स्मुथली घुमिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।